Everyone, welcome to another vlog tour visit चितवनमा। यी यो छ अनि यसरी मिलाएको साथी कुरा गर्छ। हाई साथीहरू, हाई हाई गऱ्यौँ मर्निङ भ्लगमा। सो अनि अब आज हामी यो रुममा बस्यो, हामी बसेको रुम चाहिँ यो हो आजको होइन। नाइट त रमाइलो भयो, मस्तले चिल रमाइलो भयो होइन। सुत्यौँ मस्तले 12 10 10:30 10:30 बजी हामी चितवन आइपुगेको थियौँ। अनि त्यसपछि खानासाना खायो वरिकन तल साथी नि आयो, हाई गरिदियोस्। हाम्रो बसेको होटल चाहिँ यही हो। होटलको नाम के हो दोस्त?
होटलको नामै छैन।
होटलको नाम त हुनुपर्ने। मेरो रुम देखाइहालेँ, यहाँ बसेको थियो हामी रुम। अनि साथीको उता रुम अलि माथि छ नि, यो माथिको 1 2 3 4वटा रुम छ नि, अनि त्यहाँ केटाहरू सबै ब्लक हामी मेम्बरहरू सबै हाम्रो उतै बसेका छन्। सो हामी बसेको होटल चाहिँ यही हो, यही छ होइन। सो अहिले अब हामी चितवन घुम्छौँ, त्यहाँबाट अनि आज राति गाडी नाइटमा भोलि गोर्खा पुग्छौँ। गोर्खा पुगेपछि गोर्खाबाट मजाले गोर्खा घुमेर अनि हामी साथीहरू बसेको रुम यो हो, साथीहरू बसेको रुम यो हो। यी हाई गरिदिनुहोस्। कसरी खोल्नु यहाँ? यी साथी यसो छ। सर हाई गर्नु मर्निङ भ्लगमा। झोला पर्दैन अहिले। सर हाई गर्नु न हौ। Good morning. अनि बसेको होटल यही छ, यही यस्तो राम्रो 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 गार्डन छ होइन। राति त नाइटमा केही भिडियो बनाउनु पाइएन, त्यो पनि यसो आज मर्निङमा चाहिँ यसो होइन। यो हाम्रो यहाँ यी बस यहाँ पार्क गरेर राखेको छ हाम्रो घुम्ने बस जुन हामीले रिजर्भ गरेको बस चाहिँ यही हो। यी यसरी हेर्न सक्नुहुन्छ। हामीले यसरी इङ्ग्लिस स्कुल हाम्रो बस भयो यसरी होइन। बस पनि धोइदै भइसकेको रहेछ होइन, मोटो सोटो लगाएर टक्कसँगले। मलाई चाहिँ यहाँ यो आज उयो अझै यसरी छु, पुरै वार्म मोटो ज्याकेट लगाएर होइन। अब ब्याग स्याग त्यहाँमा राखिसक्यो। हाम्रो किचन होटल हाम्रो जुन यो खाने ठाउँ चाहिँ यसो छ। सबजना खाइरहेको छन् यहाँ आएर। मर्निङ मर्निङ गुरु, मर्निङ। के अन्डा खाँदै? अन्डा चना। आहा। केटा हो, हेलो गर। के खाँदैछ तिमीहरू? खाँदैछौ नास्ता? के के खाँदैछौ भन?
ब्रेड जाम अन्डा सकेपछि आउँछ।
ओ सबजना हाई गर त। खसीको मासु हिजो खाइस्? हिजो सबजनाले जोस् यहाँ के खाँदै दोस्? के के हो देखा देखा।
अन्डा।
ओहो ल रमाइलो छ हौ, गजब छ यहाँ। यी हाम्रो आज बिहानको ब्रेकफास्ट हाई गरिदिनु। त्यो हाम्रो होटलको नाम चाहिँ के थियो? होटलको नाम चाहिँ हँ?
मिसी नेपाल।
मिस नेपाल।
मिस्टी नेपाल।
ए मिस्टी नेपाल, मिस्टी नेपाल है होटलको नाम चाहिँ होइन। अब यहाँ यी बिहानको खाजा यस्तो छ, यी चना ब्रेड अन्डा कुन लगाइदिनु त। यो चाहिँ हामीले आफैले लिनुपर्ने हुन्छ सरी होइन। ल मैले चाहिँ लिइसकेँ आफ्नो ब्रेकफास्ट। चम्चा लिनुपर्छ, चम्चा चम्चा। Thank you. So अहिले हाम्रो मर्निङको भ्लग यस्तै छ होइन। सर हाई गर्ने। अनि अब यहाँ बस्ने केटाहरूसँग चिया नखानु केटा हो। अनि अब यही हो। अब हामी चितवन पुगे पछाडिको फेरि देखाउँछु चितवन कस्तो छ होइन, कस्तो छ, घुम्छौँ हामी, रमाइलो गर्छौँ, घुम्छौँ राम्रोसँग। यसरी रमाइलो गरिदिँदैछ हाम्रो सरले पनि भ्लग बनाउँदै हुन्छ। सर यता हेर्नु। अब यहाँ यो खाइसक्ने, त्यसपछि चितवन जाने, चितवन घुमेको देखाउँछु र राति नाइट गल्फ जान्थ्यौँ नि गोर्खा, त्यहाँ पनि रमाइलो गरेर देखाउँछु सबै कन्टिन्यू। अब यो भ्लग चाहिँ म एकैचोटि पार्ट पार्ट हाल्छु कि छैन, यो लगाएको छ। अनि त्यही हो। ल ल ल त गाइस, अब चितवन पुगेपछि देखाउँछु ल सबै साथीहरू। यसरी खाने नि गमका गम सबले मारिरहेको छ होइन दोस्त।
हामीले ब्याग स्याग यहाँ राख्यौँ, अनि मैले ताला लगाइसकेँ, चाबी यहाँ छ मसँग छ, ताला लगाइदिएँ हामीले, यहाँ ताला लगाइदिइसकेँ। ब्यागहरू यहाँभित्र राखेको छ, किनभने अहिले हामी जङ्गल सफारी जाँदैछौँ। अब कोही छैन होटलमा, होटल यस्तो छ यहाँ माथि, हामी चाहिँ तलको फ्ल्याटमा छौँ, तल फ्ल्याटमा तल बसेको। अब रुम बेग्लै बेग्लै छ सबैको, एउटा रुममा तिनजना बसेको छौँ। अब यो गार्डनहरूको मैले फोटो खिचिसकेको छु, होइन, चाबी पनि लिइसकेँ। अब हामी जङ्गल सफारी गर्न निस्केको। ब्याग लिनु पर्दैन अहिले, ओ केटा ब्यागै राख्ने हो, फोन बोक, फोन बोक। सो ब्याग सँगै राख्ने हो। अहिले फेरि जङ्गल सफारी गरेर आउने। हाम्रो जिप अघि रेडी छ, म तपाईँलाई भ्लगमा अघि नै देखाइसकेँ मैले होइन। सो त यो अहिलेको ल, हामी जिप चढ्छौँ, अब देखाउँछु ल सबैलाई। होइन, रोड होटलको नाम थाहा छैन नि, होटलको नाम यहाँ यसै मिस्टी होटल नेपाल होइन, यसै नेपाल। यो सबै सौरा चितवनमा छ। हाम्रो यो चाहिँ जुन छ नि गाडी, यसमा चाहिँ यो जिप हो जङ्गल सफारी गर्नलाई होइन त, जङ्गल सफारी गर्ने जिप हो हाम्रो यो चाहिँ चितवनको। एउटा छ यहाँ, एउटा एक दुई, उता पनि लास्टमा तिनवटा छ। हाम्रो होटल बसेको त्यसो यो यहाँबाट हामी यहाँबाट गेटमा छिरेको थियौँ, यहाँ हाम्रो बस राखेको थियो, यो गेट सेट लगाएको थियो राति बेलुका। अनि यस्तो छ दृश्य, म यहाँ छु। अब हामी रेडी हुन्छौँ जङ्गल सफारीको जिप चढ्नलाई, त्यस पछाडि म देखाउँछु ल। हामी चढिसके पछाडि हामी घुमेको चढेको सबै कुरा देखाउँछु, अनि चितवन घुमेको भ्लग पनि देखाउँछु। ल त गाइस, आजको भ्लग चाहिँ चितवन डे टू हो होइन। अब भ्लग देखाउँछु। म बसहरू बसमा पनि खोजेको थिएँ, अब स्टुडेन्टहरू पनि हेरिरहेको थिएँ भ्लग बनाएको, thank you तिमीहरूलाई पनि होइन। गइहालेँ त्यही भएर अब thank you यसो भनौँ न होइन, भन्न पाइनँ झ्यालमा थिएँ होइन। अनि लट्स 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 सपोर्ट तपाईँहरू दिनु होला, मेरो भ्लगलाई माया दिनु होला। म बिस्तारै बिस्तारै यसरी नै घुमेको भ्लगमा टाइम पाइँदैन कि, अब टाइम पाएपछि म भ्लग त डेली डेली हालिहाल्छु राम्रोसँगले। त्यो त यो अब हाम्रो हामी चढेको बस जिप चढेर हामी घुमेको देखाउँछौँ। चितवनको डे टू ट्रिप भ्लग आज आउँछ, आज म हालिदिएछु। अनि बेलुकासम्म भोलि म day 1, day 2, day 3, day 1 र डे 2को भ्लग लगभग लगभग म हाल्छु। लुम्बिनी घुमेको र हामी गएको घुमेको, लुम्बिनी घुमेको र चितवन घुमेको भ्लग आज आइहाल्छ। अनि भोलि गोर्खा घुमेको तिनटै भ्लग, 4 दिनको चारटै भ्लग होइन। म सन्डे नत्र मन्डे म मजाले एडिट गरेर हाल्छु होइन। अहिले चाहिँ फोटोहरू मात्रै हाल्छु, किनभने अहिले त मलाई टाइम भ्याइँदैन, त्यही भएर सन्डे नत्र मन्डे भ्लग म मजाले हाल्छु। तपाईँहरू भ्लग चाहिँ हेर्नु होला है गाइस। ल बाई, अहिले बाई। अहिले हामी चाहिँ
यसले नै ब्याग किनेको छ त।
अदोस खाइसेन नास्ता? के के थियो नास्तामा?
के भन्नु, चना फ्राई गरेको, ब्रेड जाम।
खाइसेन ल। अनि हाम्रो होटल कस्तो छ दोस्त? हाम्रो होटल म लाग्यो नि।
अनएक्सपेक्टेड हो होटल त्यो।
अनि गार्डनहरू कस्तो छ?
राम्रो नाइस। खतरा यार होटलले, लुक खतरा छ।
यसो पर्छ। अनि त्यही छ हाम्रो होटल होइन। हाम्रो बस पनि देखाइदिनु यसो यो हाम्रो बस होइन। अनि होटल हाम्रो यही थियो। अनि हामी विशेष भनेको यहाँ नाइट 10:30 बजी पुग्यौँ, आनन्द भइरहेछ। र आजको चितवन घुमेको भ्लग चाहिँ कन्टिन्यू आउँछ। म यो भ्लग चाहिँ सन्डे र मन्डे म एडिट गरेर घर पुगेपछि मजाले हाल्छु। त्यसो भने यो भ्लग मजाले आउँछ, मेमोरेबल भ्लग हो हाम्रो है त गाइस। ल आज चितवन घुमेको भ्लग आउँछ, त्यति हो ल। सबैजना निस्कियो, उता अर्को जिप छ, यहाँ छ सरहरू यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ। हाम्रो जिप निस्क्यो, चितवनको दृश्य रमाइलो भयो केटा, रमाइलो भयो नि।
अब के गर्छ ह्यान्डल गर्छ क्या।
हामी जङ्गलभित्र पसिसकेका छौँ। यहाँ चाहिँ बोल्नु हुँदैन, बिस्तारै बिस्तारै बोल्नुपर्छ, तर मोबाइल चाहिँ राख्नुपर्छ सबले। अहिले लास्टै बनाइदिँदैछु। उता केटीहरूको, यता अर्को गाडी आयो, तिनवटा गाडी छ हाम्रो, तिनजना। के छ, तिनजना गाडी, तिनजनाको ग्रुप छ होइन।
पुष्पराज मोबाइल भित्र राख्ने हो।
राखिहालेँ दोस्त।
हेलो गाइस,
ल है त भाइ, अहिले म यो घुमेको र यसको बारेमा एक्सप्लेन गर्छु, बनाउन पाइँदैन भिडियो बिहानभित्र चाहिँ। ल रोयल होटल बिस्तारै बिस्तारै बोल्छु र सुन्ने कोसिस गर्नु होला तपाईँहरू।
अनि तपाईँको यो जुन छ नि, यसैको तपाईँको बोटको लागि यो बनाउनु खोजेर बनाउनु।
सलाइको काँटी,
हजुर, यो फर्निचर ट्री।
यो हामी चाहिँ यसो होटल, यसो यो रोयल फ्यामिलीको होटल नेपालको, हाम्रो देशको हेर्दैछौँ।
हल्ला नगर्नु बुझिनस्।
यसलाई चाहिँ ब्याम्बो सिड है। यसलाई अब तपाईँको यो कस्तो हुन्छ भने यसमा एउटा फल लाग्छ, यहाँ एप्पल जस्तो हुन्छ, त्यो तल खस्छ अनि त्यो राइनोले खान्छ। अनि राइनोले त्यसको भित्र सिड्स हुन्छ क्या, त्यो चाहिँ डाइजेस्ट हुँदैन। लाइक टोमेटोभित्र सिड्स हुन्छ नि, त्यो डाइजेस्ट हुँदैन, त्यसले खान्छ अनि त्यही लाइक त्यो अनडाइजेस्ट जुन निस्किन्छ त्यहीँबाट रुख उम्रिने है।
ल।
यो प्यारासाइटिक ट्री परे प्लान्ट त्यो पनि।
कति वर्ष अगाडि? वर्ष अगाडि भन्दा धेरै वर्ष पहिला हो, तर बिचमा चाहिँ यो प्राइभेट लिमिटेड भएर पनि चलिरहेको थियो। यहाँ प्राइभेट लिमिटेड पछि यसको नाम चितवन नेसनल पार्कको नामै पहिला रोयल चितवन नेसनल पार्क थियो कि रोयलहरू गयो, त्यसको नाम पनि हट्यो कि। अनि यसको नाम पनि रोयल गैँडा वाइल्ड लाइफ क्याम्प थियो। पछि फेरि रोयलहरू गयो, गैँडा वाइल्ड लाइफ क्याम्प भयो, अनि पछि फेरि प्राइभेट लिमिटेड भयो। आउन भित्र गएर पनि हेर्न पाइयो।
ग्लास छ, दुई
हजुर, यो सबै, यो तपाईँ जति देख्नु भएको यहाँ सबै होटल हो। यो चाहिँ अब क्याम्प फायर गर्ने ठाउँ, रेस्टुरेन्ट भनौँ न, क्याम्प फायर गर्ने ठाउँ।
राज परिवारको मान्छेहरू आउँथे यहाँ,
हजुर, ठुल्ठुलो मान्छेहरू,
भिआइपीहरू आउँथे, पाहुनाहरूलाई ल्याउँथे। यो चाहिँ के भयो भने जब राजालाई हटायो नि, राजाको नामको सबै हटायो क्या यी बहुदलीयवालाहरूले, खटा हुने भयो।
सर,
त्यो पार्टीवालाले
ए हेर्नु न, आउनु आउनु।
यस्तो राम्रो इतिहास।
राजाहरू आएर बस्थे।
भिडियो
यो चाहिँ के भन्छ भने खडै भन्छ अब नेपालीमा चाहिँ। यो हामीले ठुल्ठुलो ग्रास देखिरहेको थियो नि, यो एलिफेन्ट ग्रास हुन्छ। यसलाई चाहिँ अब ड्राई भइसकेपछि आगो लगाइदिन्छ। आगो लगाएपछि यो चाहिँ डढ्दैन कि, यसलाई चाहिँ कट गरेर लिएर पहिला पहिला यहाँको मान्छेहरूले अब वाल बनाउन यस्तै। यसले चाहिँ गर्मीमा चिसो, चिसोमा तातो गराउँछ क्या,
यो पुरा के हुन्छ, खडै भन्छ है नेपाली।
खडै भन्छ यसलाई। अहिले त्यो ग्रास पनि देखाइदिन्छु।
के ब्युटिफुल चिजहरू दरबारमा।
यी हजुरहरूलाई केही क्वेसन छ भने सोध्नु है।
यो
यो भिडियो लिक गर्नु हुँदैन। म यहाँ छु।
हाम्रो समितिले
हेर्नुपर्छ नि यो कहाँ। Chitwan Wild Life Camp Private Limited सब डिकोड। त्यहाँभित्र नै जान्छौँ हामी।
यो मानवले यसलाई हिट प्रुफ बनाएको
यो है, यो यस्तो हो, यो पहिल्यैदेखि
यसो त पहिला पहिला हाम्रो घरतिर पनि हुन्थ्यो नि।
हुन्थ्यो नि, किन यहाँ छैन पिसी ठाउँ होइन, चल्दैन अहिले।
टोइलेट।
इन्जोय गर्ने त्यही छ। रमाइलो भइरहेको छ।
बिस्तारै म रेकर्ड गर्दैछु, बिस्तारै, म केही बोल्दिनँ अहिले यसमा। सब साउन्ड रेकर्ड गर्छु गएर। मजाले ल्यापटपमा बस्छु हेर्न त, अनि सब साउन्ड रेकर्ड गर्छु, सबै राम्रो बनाउँछु। हेर्नु त भिडियो मात्रै मसँग क्यामेरा भएको भए नि साँच्ची भनेको त बबाल हुन्थ्यो।
झोला नि उमेर पनि।
हाम्रो टिम यता आइज है।
हामीसँग हिँड्ने, हामीसँग हिँड्ने।
हाम्रो टिम यता छ अरे, हाम्रो टिमहरू
टेन क्लास केटाहरू, टेन क्लास केटाहरू सबै हो। क्लास 10 केटाहरू को सबै हो।
हामीले गाडीमा थियो।
क्लास 10, क्लास 10, क्लास 10मा थिएँ।
उठिया छिटो।
फेरि।
यसले मल्लिकाको लाएको हेर्नु।
अनि के मल्लिकाले मेरै लाएको छ। हामी साथ चेन्ज गरी ओइ टच गरौँ पानीलाई।
सो यो चाहिँ त्यही ढुङ्ग्रे खोला है। यसको भित्र 120 स्पिसिसको माछा पाउँछ है, अनि दुईवटा स्पिसिसको क्रोकोडाइल, त्यो भनिसक्यो होला है।
कस्तो मजाले बग्दो रहेछ, के को फुल हो
यो हाइसन जलकुम्बी, यो चाहिँ तपाईँको वाटर हाइसन भन्यो, त्यो चाहिँ अब तपाईँको यो रिभर क्याबेज, वाटर क्याबेज भने नि भयो।
जलकुम्भी।
यो बन्देजार, यो जलकुम्बी, यसमा फुल फुल्छ, यसलाई चाहिँ त्यसलाई चाहिँ पर्पल कलरको फुल हुन्छ, वाटर लिली भन्छ त्यसलाई चाहिँ है।
नेचरले हेर्छ बगेको बगेको ग्रो गरिरहेको छ त्यो प्लान्टलाई।
पानीमा तपाईँ यो एउटा लिएर हालिदिनु पोखरीमा, कति हुन्छ कति हुन्छ।
अनि अर्को कुरा ए यो हेर्दै यहाँ लेउ लेउ भन्छ नि पानीको लेउ, यो हरियो तलको लेउ घेउहरू।
Yes sir, yes sir, yes sir, yes sir.
धेरै नजिक नजिक
ओइ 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 बिरुवाहरू त खतम छ नि त गोहीले आएर। ओइ धेरै छेउमा नजाऊ है।
सबजना एक पाइले छ यहाँ बसेको,
होइन, एकदम मजाले उकालो रनिङ मजाले हुन्छ।
एक लाइन।
यस्तो हो, यिनीहरू कस्तो हुन्छ भने कोल्ड ब्लडेड रेप्टाइल हो यिनीहरू, चिसो रगत हुन्छ अनि त्यही भएर घाम तेप्न बाहिर निस्किन्छ।
यस्तोमा भगवान्
घामले के हुन्छ, त्यसको रेजले उनीहरूलाई फुड डाइजेस्ट गर्न हेल्प गर्छ है। कुनै बेला मुख खोलेर पनि बस्छ, त्यो एउटा प्रोसेस हो, डाइजेसन प्रोसेस। भैँसीले मुख चलाएको चलाइ गर्छ नि, त्यस्तै तिनीहरू चाहिँ मुख खोलेर बस्छ कि घाममा, त्यो डाइजेस्ट गर्नको लागि। अहिले चाहिँ निस्केको छैन रहेछ। यहीँ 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 बाहिर निस्किने टक्क लगाएर यहीँ निस्केर बस्छ।
ठ्याक्कै निक्लेर बस्छ नि। ए छेउमा नजाऊ है,
छ यस्तो हो कि तपाईँको हामी धेरैजना छौँ नि त, हामी एउटाजना बोले पनि अब त जङ्गलमा त उहाँसम्म सुनिन्छ क्या। धेरैजना बोल्दाखेरि अब अलिकति तिनीहरूलाई नि निस्किने बेला पनि हुनु पर्यो, त्यही हो कुरा।
तर्सिन्छ पनि नि त, डराउँछ नि त।
तर्सिन्छ पनि। अब माछा पनि यहाँ देखिन पर्ने हो, देखि छैन, अब बोलिरहेको नि त हामी, उनीहरूलाई डर हुन्छ, त्यही भएर अलि उता उता हेर्नु देखिन्छ माछा पनि।
त्यो भाइब्रेसन नै पुगिहाल्छ क्या। उनीहरूसँग त धेरै क्यापासिटी हुन्छ नि त, सेन्सिटिभ हुन्छ नेचरमा।
अनि यो जति पनि मैले कुरा भनिरहेको छु नि हजुरहरूलाई, सबै कुरा एक दुईवटा तलमाथि हुन्छ, किनकि नेचुरल थिङ्स हो, एक्ज्याक्ट कसैलाई पनि थाहा हुँदैन। यो जुन हामीलाई पढाएको हुन्छ, हामीले जुन फिल गरेको हुन्छ, जुन हामीले उस गरेको हुन्छ, त्यही भन्ने हो हामीले पनि। केही कुरा अब जस्तो भन्दाखेरि अब यो खोला यहाँबाट बगिरहेछ, अब भोलि पर्सि बाढीले उताबाट बगाइदियो भने त्यो पनि नेचरै हो, त्यो हामीले मान्नु पऱ्यो। एक दुईवटा तलमाथि नै हुन्छ है।
ए हात्ती देखियो भने
हात्ती देखिन्छ, हामीले लग्छौँ त्यहाँ।
यहाँ एउटा ग्रुप फोटो हाल्ने
एउटा ग्रुप फोटो लिनु न प्लिज।
अरेली काँडेले, अरेली काँडेले काँडा, अरेली काँडा हो क्या।
Good good good. ठिक छ, एकदम दामी है। हाम्रो ग्रुपमा के के छौँ हामी जङ्गलमा हिँड्दैछौँ।
कहाँ जाँदैछौँ त भन्नु त ल।
हामी अब गाडीतिर प्रस्थान गर्दै हिँड्दैछौँ। अब
जे होस् रमाइलो भयो नि त जङ्गल त।
कुरा रमाइलो जे होस्,
जे होस् हाम्रो देशमा चाहिँ एकदम यस्तो यत्तिको भएपछि त आम्दानीको स्रोत त टन्नै हुन्छ नि टुरिस्टहरू।
यतिको छ। टन्नै हुन्छ, के गर्नु, एउटा यसरी लिएर जाउँ।
अँ ल तिम्रो ल के को लागि यो चाहिँ?
ए ल ल ल यता हेर है।
हेलो गाइस, यसले भ्लग बनाउँछ, सब्सक्राइब गर्नु ल यसको च्यानल आज भाइ। के अरे नाम तिम्रो भ्लगको नाम?
ए धेरै बिजी भ्लग अलि हालेको छैन, घर गएपछि हाल्छु, सन्डे हाल्छु भ्लग सबै एडिट गरेर।
भित्र छ, भित्र पर छ।
जङ्गलभित्र
कहाँ सुतेको?
मयुर मयुर भाले मजुर, वा
भाले मजुर नाच नाच त मजुर, नाच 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 नाचेन। त्यो त भालेपतिहरू त्यो जिस्केको बेला मात्रै नाच्ने हो।
नाच मेरी रानी, नाच मेरी रानी।
के दाइ? ए
ए राइनो हात्तीहरू छ यसरी। हामी छौँ। हाम्रो टोली उता छ, उता हाम्रो टोली यता सर। सर यता सबजना सुहाएर छन् हेर्नलाई। हामी हात्तीहरूलाई रमाइलो हेर्न। हात्तीलाई यसरी घेरेर राखेको रहेछ ननिस्कोस् भनेर। जङ्गली हात्ती हो यो। सिक्रीले पनि बाँधेर रहेछ हेर गाइस, दुइटै खुट्टामा। लु यहाँभित्र पसेर हेर्न मिल्ने रहेछ, सिस्टम बनाएको रहेछ। लु हात्तीको बथान। लु
यो सबै इलेक्ट्रिक फेन्स हो। यतातिरबाट जङ्गलबाट वाइल्ड एलिफेन्ट आउँछ, यिनीहरूसँग फाइट गर्न सक्छ, त्यही भएर यो लगाएको। यो चाहिँ सबै मेल है, सबै मेल हो। यो स्टेबलमा सबै मेलहरू मात्रै राख्छ।
ओह्रालो कस्तो?
अनि त्यो राइनो चाहिँ रेस्क्यु गरेर लिएर आएको राइनो हो।
सानैदेखि।
हजुर, अब यसको आमा मऱ्यो, अनि त्यसपछि यिनीहरू अब बाघले यिनीहरूलाई अट्याक गर्छ क्या, त्यही भएर तिनीहरूलाई रेस्क्यु गरेर यहाँ ल्याएर पालेको।
हो।
हल्का युज टु, तपाईँले भने जस्तो युज टु भयो, त्यही भएर यिनीहरूले केही गरे छैन।
त्यो खुल्लै राखेको
इफ यो वाइल्ड अब भनौँ न भर्खर भर्खर लिएर आयो भए त अट्याक गर्थ्यो, अहिले यिनीहरू युज टु भइसक्यो, यिनीहरूलाई बानी परिसक्यो।
सबजना छन् यसरी।
यो भालेमा मात्रै दाँत आउँछ कि पोथीमा नि आउँछ यो?
होइन, भालेपछि दुइटैमा आउँदा हामीले हाम्रो जुङ्गा आए जस्तो क्या, केटा कोही कोही केटीमा पनि सानो सानो जुङ्गा आउँछ नि, त्यस्तै हुन्छ।
ए
अनि भालेमा जुनमा दारा आउँदैन अनि त्यसलाई मकुना भन्छ, त्यो चाहिँ बदमास प्ले बोय टाइप।
लु लु हात्तीहरू मजाले ल सबजना सर रमाइलो छ केटा, रमाइलो छ नि सबजनाको। हात्ती कस्तो लाग्यो हात्ती? लु म यहाँ सक्छु। हेलो हेलो, के छ?
अट्याक गर्न
सुरुदेखि एन्डसम्म सब हाम्रो टोलीहरू सबै हो। त्यहाँदेखि यहाँसम्म हाम्रो टोली यहाँसम्म, उता पनि हाम्रो टोली हो।
सानो छ त्यस्तै हो।
ओइ टोलीहरू
मेलमा पनि फिमेलमा पनि त्यस्तै हो। फिमेलको कसै कसैको दारी आएको जुङ्गा आएको हुन्छ नि, त्यस्तै यिनीहरूमा पनि त्यस्तै हुन्छ। कसै कसैको सानो सानो दारा आएको हुन्छ।
बाफे साइज गइदिनु।
यिनीहरूको लाइफ स्पेन भनेको अराउन्ड 70 to 80 है।
त्यो कहाँ बन्द हो? सबै घाँसको डल्ला हो। कहाँ बन्द हुन्छ? तपाईँ चस्मा लाउनु
जस्तो हामीले मोमो खान्छ नि, त्यस्तै उहाँहरूको हात्तीको मोमो हो क्या हो।
घाँसको मोमो बनाइदिए।
यसको भित्र तपाईँको धान नुनको ढिका अनि भेली मिक्स गरेर दिनको 15 केजी खान्छ, 15-16 केजी होला।
हालिदिएको हुन्छ। ए मोमो त्यो बाटो छ। त्यसले के ऊ टकटका ठुलो
हजुर सर,
हेर्न, त्यसले त टकटका ऊ भित्रभित्रको ठाउँमा भित्र ऊ पोको खोलिहाल्यो
भिडियो बनाएको खाएको कस्तो भयो त कसरी खानु
सबै चोरले उठाउँदै उठाउँदै खोल्दैन नि यो, कहाँ खोल्छ? माउतेहरू हुन्छ, उनीहरूले चोरले उठाउने। बच्चा हुनु पऱ्यो अरे न हुन्छ।
त्यहाँ छैन, खोज्दैछ कि
उहाँ ठुलो हात्तीहरूमा
त्यसले खोज्दैछ।
हो
यता
सबैभन्दा बुढो
Don't touch, don't touch. त्यो तारा नछुने, तारा नछुने।
सस नगर्नु भनेको चाहिँ के रिसाउँदैछु।
आऊ आऊ भनिरहेको।
हेम सुत्तालाई खुवाउँदा हुन्छ? हुँदैन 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 हुँदैन।
भित्र जान मिल्दैन ब्रो, भित्र जान मिल्दैन। यहाँ काठहरू राखेको छ, यस्तो ठाउँ छ। ल बवाल छ।
नाचेको।
दानी हात्ती हेर्ने पनि।
र बस्यो बसिहाल्यो।
फोटो यसो।
सुत्तालाई खुवाउँदा हुन्छ?
भित्र
हुँदैन। बोलाउँदैछ सर। भिडियो बनाएको।
लाने कस्तो भित्र उहाँहरू यहाँ झरेर
के भयो एकचोटि?
दुईवटा त्यहाँ पछाडि पनि हेर्नु त।
पर पनि रहेछ।
ए कस्तो लक लक हुनेको हौ।
एकचोटि
भिडियो बनाउनु पर्ने यार तिमीलाई यहाँ।
धेरै छ त्यहाँ।
भिडियो बनाएर
जस्तो अब यो यता बस्यो, उतापट्टिको उता फेस गर्यो, यतापट्टि उता उता पछाडि पनि छ, उता फर्क्यो यसरी के।
यसो ग्रुपलाई के भन्छ?
हर्ड।
ग्रुपलाई के भन्छ?
झुन्ड भन्छ नि त, हर्ड।
यस्तो तपाईँको धेरै छन् यस्तो भाइन्सहरू। यो त अब क्याट नेल, टाइगर नेल भाइन भन्छ, क्याटको नेल जस्तो क्या, त्यस्तो चाहिँ हुन्छ। अरू ड्रागन भाइन छ, अब कमन भाइन छ, लेफ्ट ह्यान्ड भाइन छ, सब ट्री पिलर हो।
म धेरै छ,
धेरै छ त्यहाँ, राम्रोसँग हेर्नु। अलर्ट अलर्ट मेनी मोर।
गइहाल्यो। एन्टेलप हो नि त होइन?
हो।